पुनः नमस्कार। अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर जसम्म गरेका थियौँ। अब क्वेसन नम्बर झदेखि स्टार्ट गरौँ। क्वेसन नम्बर झमा छ हाम्रो फिगर छ, यस्तो फिगर छ। यहाँनिर y छ, यहाँ 45 छ, त्यसै गरी यहाँ x छ, यहाँ माथि चाहिँ 60 छ। यस्तो खालको चाहिँ हाम्रो फिगर छ है त। अब हामीले यसमा पहिला यो x plus 60 बराबर 180 हुन्छ। यो हाम्रो के हुन्छ, यो दुईटा कम्प्लिमेन्ट्री एङ्गल हुन्छ, भनेको परिपूरक कोण हुन्छ। परिपूरक कोण भएकाले के हुन्छ त, यो सम 180 यो गर्न पाइन्छ। एक्स बराबर 180, यो माइनस उता जाने प्लस उता गएर माइनस भयो 60, therefore x equals to 120। x को भ्यालु हाम्रो आइसक्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि यो भनेको यसको र यसको सम भनेको y plus 45 degree बराबर x हुन्छ। कारण के हो भन्दाखेरि यो ट्रायङ्गलको यो तिनटा जोड्यो भने कति हुन्छ त 180 हुन्छ। यो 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 जोडेर भने 180 हुन्छ, यो र यो जोडे पनि 180 हुन्छ। त्यो भएर यो र यो जोड्दाखेरि योसँग बराबर हुन्छ। त्रिभुजका दुई भित्री कोणको योगफल बाहिरी अनासन्न कोणसँग बराबर हुन्छ। यो अनासन्न भनेको यसको पनि अनासन्न हुनु पर्यो, यसको पनि भनेको अर्कोतिरबाट बन्नु पर्यो है त। अब यसलाई हेऱ्यौँ भने सरी y बराबर अब x भनेको कति छ त हाम्रो 120, यो उता जाँदाखेरि माइनस 45, therefore y बराबर कति हुन्छ त 120 मा 45 घटायो भने 75 डिग्री भयो। हाम्रो x र y दुईटै आयो है त। अब क्वेसन नम्बर यौमा जाउँ। क्वेसन नम्बर यौमा छ हाम्रो क्वेसन छ, यस्तो खालको क्वेसन छ। यो हाम्रो फिगर, यो चाहिँ हाम्रो फिगर छ। यहाँनिर छ y degree, यता गएर 42 डिग्री छ, यहाँ माथि छ x, यहाँ माथि छ z, अनि यहाँ छ 38। यो र यो के छ त प्यारलल पनि छ, समानान्तर पनि छ। अब यस्तोमा हामीले गरौँ। अब यो र यो चाहिँ के हुन्छ, बराबर हुन्छ। Z बराबर 42 डिग्री। यो किन हुन्छ त एकान्तर कोण, यो समानान्तर रेखामा एउटा छेदकले काट्दा छेदकको विपरीत दिशातिर बन्ने एकान्तर कोण, अल्टरनेट एङ्गल, एकान्तर कोण भएकाले है त, अब त्यस्तै गरेर y बराबर पनि यो र यो पनि के हुन्छ, एकान्तर हुन्छ 38 डिग्री। यो भनेको पनि सेम भयो है त, एकान्तर कोणै भएकाले। अब हामीले x को भेल्यु निकाल्नुपर्छ। x के हुन्छ त, यो प्लस यो प्लस यो गऱ्यो भने x हुन्छ। भनेपछि के भयो त, z plus x plus 38 बराबर 180 डिग्री। कारण के त है त, त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ त? 180 डिग्री हुन्छ है त। त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ त? 180 डिग्री हुन्छ। अब जेड भनेको 42 plus x plus 38 equals to 180 degree. अब हाम्रो डिग्री अहिले राख्दा चाहिँ हुन्छ है, राख्नुपर्छ, यहाँ मैले चाहिँ नराखेको। अब एक्स प्लस यो 42 र 38 जोड्यो भने 2 र 8 40 40 80 equals to 180 degree. अब यसलाई कन्टिन्यू गर्दै जाउँ। एक्स बराबर 180 degree minus 80 degree, therefore x equals to 100 degree. यहाँ यता इक्वल्स छ भने यता अर लेख्नुपर्छ। यो चाहिँ हाम्रो एक्स वाइ जेड तिनटै आयो। अब हामी क्वेसन नम्बर टमा जान्छौँ। टमा छ हाम्रो क्वेसन, हाम्रो फिगर कस्तो छ भने टमा यो भयो, यहाँबाट गएको छ, यहाँबाट अलि माथि गएको छ। यो चाहिँ हाम्रो क्वेसन छ। यहाँनिर एक्स छ, यहाँ 65 छ, यहाँ वाइ छ, यहाँनिर गएर 60 छ। यो हाम्रो क्वेसन छ है त। अब हामीले यसलाई गरौँ है त। अब हामीले हेऱ्यौँ भने यहाँ के हुन्छ त, यो र यो यिनी दुईटा चाहिँ प्यारलल छ है। अब यो र यो के हुन्छ, बराबर हुन्छ। एक्स बराबर 60, कारण के त यो र यो सङ्गत कोण, करस्पोन्डिङ एङ्गल, सङ्गत कोण, सङ्गत कोण भएकाले। अब त्यसै गरेर अब हामीले हेर्छौँ, अब यो वाइ त हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ त? सक्छौँ है त। अब हामीले यो हेर्ने हो भने यो दुईटा हेऱ्यो भने 65 प्लस वाई प्लस 60, यो टोटल कोण र यो कोण भनेको के हो त? क्रमागत भित्री कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ है त। अब यसलाई हेरौँ है त, यसको कारण के भयो त? क्रमागत भित्री को इन्टेरियर एङ्गल कोण, क्रमागत भित्री कोण भएकाले यो तिनवटा भनेको यो र यो खासमा टोटल यो जोड्दाखेरि के हुन्छ त? 180 हुन्छ। त्यो भएर अब हामीले 65 र 60, y plus 65 र 60 जोड्यो भने कति हुन्छ त? 125 equals to 180 degree. Y equals 180 minus 125। अब therefore y equals to कति हुन्छ त? 180मा 125 घटायो भने 55 डिग्री, 125 डिग्री हुन्छ। हाम्रो एक्स पनि आयो, वाई पनि आयो। अब हामी ठ नम्बरमा जान्छौँ। ठ नम्बरमा हाम्रो क्वेसन छ, यो एउटा ट्रायङ्गल दिएको छ अनि यहाँबाट यसरी गएको छ। यो र यो हाम्रो के हुन्छन्, समानान्तर छ भनेर पनि देखाएको छ है। यो अलिकति यहाँ चाहिँ भएन, अलि यो अलिकति छड्केर छ, यस्तो चाहिँ छ। यो र यो समानान्तर छन्। अब हामीले यसमा के के गिभन छ त, y छ यहाँ, यहाँ छ 45, यहाँ छ x अनि यहाँ छ 2x। अब हामीले यसलाई अब हामीले के गर्छौँ त, सल्भ गर्छौँ। पहिला यो यसबाट x निकाल्छौँ, यो र योबाट के निकाल्छौँ, x निकाल्छौँ। X plus 2x plus 45 degree equals to 180 degree हुन्छ। अब रिजन के हुन्छ त, यसको रिजन म यहाँनिर लेख्दैन ल। त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ है त। अब एक्समा 2x गर्यो भने 3x plus 45 equals to 180, 3x is equals to 180 degree minus 45, x is equals to यो घट्दाखेरि कति हुन्छ, 135 होला, डिभाइड बाई 3, यो डिभाइड यता आएर therefore यहाँ therefore x is equals to यसलाई गऱ्यो भने कति हुन्छ, 4 3 जा 12, 15 भनेपछि 45 डिग्री भयो। एक्सको भेल्यु आयो। अब हामीले के निकाल्छौँ त, वाइको भेल्यु निकाल्छौँ। वाइ बराबर 2x हुन्छ, कारण यो र यो के हुन्छ, अल्टरनेट एङ्गल हुन्छ भनेको एकान्तर कोण, एकान्तर कोण भएकाले है त। देयरफोर y बराबर 2 इन्टु कति हो त, एक्सको भेल्यु 45, यो कति रहेछ त, यो रहेछ 90 डिग्री। वाइको भेल्यु पनि आयो है त। अब लास्ट क्वेसन, क्वेसन नम्बर डमा जाउँ। ड नम्बरमा छ हाम्रो फिगर, यस्तो फिगर छ, यो फिगर छ हाम्रो। अब यसमा हाम्रो दिएको छ, यहाँ जेड दिएको छ, यहाँ एक्स छ, यहाँ वाइ छ, यहाँ छ 2x minus 5, यसमा छ 2x plus 5 है त। यो हामीलाई गिभन छ। अब हामीले पहिला यो भित्रबाट निकाल्छौँ। यो इम्पोर्टेन्ट पनि हो है, एकदम बियालीको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। X plus 2x minus 5 plus 2x plus 5 बराबर कति हुन्छ त, 180 डिग्री ट्रायङ्गलको इन्टरनल एङ्गल त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ, 180 हुन्छ। त्रिभुजका यो कारण चाहिँ इम्पोर्टेन्ट है, भित्री कोणको योगफल 180 डिग्री हुन्छ। अब यहाँ हेऱ्यौँ भने यो 5 र यो 5 प्लस माइनस क्यान्सल भयो। एक्समा 2x 2x गर्दाखेरि 2 2 4 1 5, 5x बराबर 180 डिग्री भयो। एक्स बराबर 180 डिग्री अपन 5, एक्स बराबर 5 3 15 5 36, 36 डिग्री आयो। अब हामीले के गर्छौँ, वाइ र जेड निकाल्छौँ है त।
वाइ बराबर हुन्छ, अब वाइसँग हाम्रो के हुन्छ, यो र यो के हुन्छ अल्टरनेट, 2x plus 5 degree. कारण के एकान्तर कोण, एकान्तर कोण भएकाले वाइ बराबर अब के हुन्छ 2 इन्टु 36 प्लस 5, यो भनेको 36 दुना 72, 72 प्लस 5 भनेको 77 आयो। त्यस्तै गरेर अब जेड बराबर हामी गर्छौँ, जेडसँग यो के भयो त अल्टरनेट भयो, जेड बराबर 2x minus 5। अब भनेपछि है त 2 या, अब यो पनि कारण के हो त, कारण त लेख्नु पर्यो, एकान्तरै हो, एकान्तर कोण। जेड बराबर के भयो त 2x minus 5, यो पनि एकान्तर कोणै भएकाले भयो। यो भनेको 2 इन्टु 36 माइनस 5, यो भनेको 72 माइनस 5 भनेको कति हुन्छ त 67 हुन्छ। यो हाम्रो रिक्वायर्ड एन्सर भयो। एक्स पनि आयो, वाइ पनि आयो, जेड पनि आयो। हस् त, thank you.